Laligurans.com। सबै खबर सबैका लागि।
आज के भएको छ, हामी यहाँ किन आयौँ र के कुराहरू हामीले राख्यौँ भन्ने बारेमा वकिल साहबले यहाँहरूलाई पहिला गर्नुहुन्छ र केही जिज्ञासा भयो भने लास्टमा एक दुईवटा कुराहरू मात्रै म राख्छु है।
उहाँले गर्नु। हामीले महानगरीय प्रहरी परिसरमा जुन जाहेरी लिएर दर्ता गर्न गएका थियौँ, उहाँले डिनाइ गरेपछि हामीले त्यो कानुनी प्रोभिजन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 को निवेदन लिएर हामी आयौँ। यहाँ सहन्यायाधिवक्ता चन्द्रकान्त खनाल सर उहाँ कार्यालय प्रमुख हुनुहुन्छ, उहाँले त्यो निवेदन लिनुभएको छ। त्यो टिमसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्छ र तत्त निकायमा जुन जुन निकायमा पुग्नुपर्ने हो त्यो पुग्छ भनेर उहाँले हामीलाई भन्नु आश्वासन दिनुभएको छ। अहिले आज त्यति नै भएको छ, त्यति हो आज है।
यहाँ बुझ्नुभयो
दर्ता भयो,
उहाँ बुझ्नुभयो, दर्ता नम्बर हामीले पाएको छैन, उहाँले लिनुभएको छ। त्यो टिमसँग छलफल गरेर एउटा कन्क्लुजनमा हामी पुग्छौँ र त्यो हामीलाई इन्फर्म गर्नु भनेर हाम्रो उहाँ हरिशरण सरको र मेरो सबैको नम्बर लिनुभएको छ।
के कारण यस्तो ढिला भइरहेछ?
होइन, ढिलाको भन्दा नि त्यसको पनि कार्यविधि हुन्छ, म फलोअप गर्छु, हेर्छु। यसको मतलब हामीसँग दर्ता नभएको कारणले यो कतैबाट इन्फ्लुएन्स हुने, दर्ता नहुने सम्भावना छैन भनेर उहाँले प्रष्ट भनिदिनु भएको छ।
कसका विरुद्ध मुद्दा दिँदै हुनुहुन्छ?
त्यही अघि जसकोमा दिएको थियो त्यही हो हाम्रो अघि नै हामीले नयाँ पनि हुनुहुन्छ।
नाम भनिदिनु, नाम भनिदिनु, नाम भनिदिनु न है, नाम भनिदिनु।
हामीले 3जना विरुद्ध त्यहाँको प्रहरी चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल, त्यसपछि जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ र नेपाल आजको अनलाइन खबर पत्रिकाको सञ्चालक सङ्केत कोइराला विरुद्ध 3जना विरुद्ध किटानी जाहेरी हामीले जिल्ला महानगरीय प्रहरी परिसरमा लगाएका थियौँ। त्यो उहाँबाट दर्ता गर्न डिनाइ गरेपछि कानुनी प्रक्रिया बमोजिम नै अहिले हामी जिल्ला सरकारी कार्यालयमा आएको छौँ। यहाँको कार्यालय प्रमुख चन्द्रकान्त खनाल सरले लिनुभएको छ। त्यो स्टडी गरेर हामी एउटा फ्रेममा जान्छौँ भनेर।
थोरै के कारणले मुद्दा दिँदै हुनुहुन्छ थोरै भनिदिनु।
कारणको विषय तिनवटा विषय छ। एउटा चाहिँ यो शालिग्राम पुडा सैनिकको आत्महत्यापछि बरामद भएको मोबाइलबाट लिङ्क आउट भएको भिडियो जुन अनुसन्धानकर्ता प्रहरीको साथमा हुनुपर्ने किन अन्त गयो, मिडियाका साथीहरूमा कसरी गयो, किशोर श्रेष्ठ लगायतको साथीहरूमा कसरी गयो, त्यसको जिम्मा दानबहादुर मल्ल र यी व्यक्तिहरूले कसरी चाहिँ त्यो सरकारी कब्जामा हुनुपर्ने प्रमाण बाहिर आयो भन्ने त्यही नै हो। त्यसको हामीले मुद्दाको नाम पनि सरकारी अभिलेखमा रहेको प्रमाण चाहिँ कृत्य गर्यो भन्ने हाम्रो जाहेरीमा आरोप छ, त्यही नै मुद्दा दर्ता हो।
जस्तो अब नेपाल आजलाई फेरि के कारणले
नेपाल आजले पनि त्यो मसँग छ, प्रहरी अनुसन्धानकर्ताले चाहेका बखत त्यो भिडियो मसँग सुरक्षित छ, उपलब्ध गराउँछु भन्ने उहाँको भिडियोमा देखिन्छ।
लिक गर्यो
त्यही भिडियोको आधारमा हामीले गरायौँ।
त्यहाँबाट अझ?
अब त्यो एडिट गर्यो गरेन भन्ने कुरा चाहिँ जुन मूल भिडियो जसमा रबि लामिछानेलाई मुद्दा चलाएको त्यो नै शङ्काको विषय छ, त्यो नै अनुसन्धानको विषय छ। कुन भिडियो एडिट गरियो, कुन अहिले टेक्नोलोजीको जमाना छ, कसले टेम्पर गर्यो, कसले थप्यो घटायो भन्ने कुरा अनुसन्धान गर्ने निकाय फेरि पनि प्रहरी नै हो। त्यही कारणले हामीले प्रहरीमा जाहेर दिन आयो।
भने तपाईँलाई चितवन जान नपर्ने भएन।
हामी चितवन जानु नपर्ने भयो, यहीँबाट भोलि निष्कर्ष आउँछ भन्नुभएको छ। उहाँले टिममा छलफल गर्छ भने
जस्तो यसमा कस्तो सरकारवादी भएर लड्छ?
यो मुद्दा सरकारवादी, कृत्य मुद्दा सरकारवादी नै हो। जाहेरी इन्फर्मेसन हामीले दिन्छौँ, एफआइआर, त्यसपछि होइन कि साइबरतिर हुँदैन, कृत्य हुन्छ।
यो कृत्य हुन्छ कि साइबरतिर हुन्छ?
सरकारी अभिलेखमा रहेको डकुमेन्ट लिखत त्यो कृत्य हुन्छ।
हजुर हजुर ए
त्यो कृत्य चाहिँ कहाँबाट हुन्छ भने मुलुकी फौजदारी संहिताको दफा 276 र 77 बमोजिम त्यो कृत्य गरेको छ भने त्यसमा 5 वर्षसम्म सजाय हुन्छ।
हजुर थोरै अहिले भर्खर आएको एउटा नयाँ न्युज छ, अनलाइन खबरमा आएको छ त्यो न्युज है।
हजुर,
जस्तो अब त्यहाँ चितवनको घटनाको विषयमा उठाएका युट्युबरहरूमा पुनः छानबिन गर्ने रे भनेर एउटा न्युज आएको छ भर्खरै मात्र।
छानबिन कसले गर्ने? अनुसन्धानकर्ताले, चितवनको प्रहरीले।
अनुसन्धान गर्ने चितवनको प्रहरी।
होइन, मुद्दाको विषयमा मुद्दामा जाहेरी परेपछि अनुसन्धान गर्ने उहाँहरूको लिमिट हुन्छ, समय सीमा हुन्छ। त्यो समय सीमाभित्र जुनसुकै एङ्गलबाट पनि अनुसन्धानकर्ताले अनुसन्धान गर्न पाउने स्वतन्त्रता कानुनले नै प्रदान गरेको छ, त्यसमा टिप्पणी गर्न आवश्यक ठान्दैन म।
हजुर, जस्तो अलिकति तपाईँ एउटा कानुनविद भएर पनि त्यो यति कुरा चाहिँ खुलाइदिनुहोस् कि सबैलाई डाउट छ, युट्युबर पत्रकार हो कि होइन?
हजुर, पत्रकार हो, पत्रकार हो।
युट्युबर
जब पत्रकारको महासङ्घमा दर्ता भएर लिएको अनलाइनलाई पत्रकार त हो कि होइन भन्ने जुन विवाद छ, म पत्रकार हो भन्छु कानुनी हिसाबले।
हजुर हजुर हो, कम्पनी दर्ता हुन्छ, पान दर्ता हुन्छ।
बकाइदा बकाइदा बकाइ पान दर्ता हुन्छ, कमी दर्ता, त्यो मात्रै होइन, तपाईँहरू पत्रकार महासङ्घमै दर्ता, प्रेस काउन्सिलमै दर्ता हुन्छ नि तपाईँहरूको। त्यो भएको पत्रकार हो, पत्रकार होइन आफ्नो फेभरमा हुँदाखेरि पत्रकार हो, यो होइन नहुँदाखेरि फेभर होइन भन्न मिल्दैन।
हजुर, जस्तो त्यहाँको चितवनमा मैले धेरै चितवनबाट 5 दिन मैले एउटा न्युज रिपोर्टिङ गरेँ फिल्डमै गएर है।
कानुनी टर्म्समा, लिगल टर्म्समा भन्दाखेरि रिपोर्टिङ। हजुर हजुर
र त्यहाँ न्युज रिपोर्टिङ गरिरहँदा राष्ट्रिय लेभलका पत्रकारहरू सिधै अगाडि गएर बोल्न पाउने, लाठीचार्जमा पनि उनीहरू नपर्ने, तर हामी लाठीचार्जमा पर्ने।
हजुर हजुर हजुर।
स्वयं मैले पनि लाठी खाएको छु होइन, त्यो कुरा भिडियोहरूमा धेरैले देखिसक्नुभयो।
त्यो त विभेद चाहिँ अब यो राज्यले हाम्रो मान्यता के भने लोकतन्त्रमा राज्यले विभेद गर्दैन भन्ने हो।
हजुर
त्यो विभेदको विरुद्धमा तपाईँहरू लडिरहनु भएको छ, त्यसमा एकबद्धता कानुन व्यवसायको हैसियतले मेरो पनि छ है त।
हजुर
यति नै गर्ने है त, धन्यवाद है।
हस्, धन्यवाद। ल धन्यवाद यहाँहरूलाई।
हस् हस्।
हजुर, केही कुरा छ भने थोरै राखिदिन्छु म। हजुर,
दाइ, अब कस्तो अलिकति त्यहाँबाट जाउँ रवि।
होइन, अब बेसिकली कानुनी कुरा उहाँले भनिहाल्नुभयो।
होइन, हामी के प्रश्न छ भने आज हामीले दर्ता गरेको किटानी जाहेरी एउटा छुट्टै सिरा हो, एउटा छुट्टै कानुनी प्रक्रियाबाट यो अगाडि बढ्छ। अहिले जे कुराको अनुसन्धान भइरहेको छ त्यो अनुसन्धान आफ्नो बाटोमा अगाडि बढ्छ। हाम्रो आशंका के हो? 1 2 3 जुन भिडियो बाहिर लिक भयो, अघि वकिल साहबले पनि कानुनी तवरले भन्नुभयो कि यो सरकारको एउटा जिम्मेवार निकायको नियन्त्रणमा रहेको चिज कसरी सार्वजनिक भयो, एक। नम्बर 2, मुचुल्का उठाउँदाखेरि मोबाइलको विषय पछि थप गरियो, त्यसको अर्थ केही समय त्यो मोबाइल गायब भयो। त्यो भित्र हामीले प्राविधिक रूपबाट यो पुष्टि हुन त लाग्ला होइन, अब मैले तत्काल तपाईँहरूलाई भन्न सक्दिनँ। उसले निकै लामो भिडियो रेकर्डिङ गरेको छ, लाइटहरू फरक फरक सन्दर्भहरू छ, ब्याकग्राउन्डहरू फरक फरक सन्दर्भहरू छ, तर त्यो भित्र भएका कन्टेन्टहरू त्यो बिचको अवधिमा जब त्यो मोबाइल कसैको हातमा पर्यो, त्यो लामो कन्टेन्टहरूलाई एडिट गरेर मात्र दुईवटा पोर्सनमा ल्याएर चाहिँ सार्वजनिक गरियो। त्यो पनि प्रहरीको नियन्त्रणमा भएको चिज त्यसो गर्न मिल्छ होइन? हामी प्रहरी सङ्गठनको कुरा गरिरहेको छैनौँ। नेपाल प्रहरीले हामी जनतालाई सुरक्षा दिइरहेछ, दिनुपर्छ, यत्रो कैयौँ केसहरू हुन्छन्, हामी व्यक्ति लक्षित पनि छैनौँ। त्यसकारण कुरा के भने अनुसन्धानमा सक्रिय भएका व्यक्तिहरूले कायम गर्नुपर्ने गोपनीयताहरू के थियो होइन, त्यसलाई हामी स्मरण गराउन खोजिरहेका छौँ। त्यसले गर्दाखेरि अरू कतिपय प्रमाणहरू पनि त्यहाँ नष्ट भएका हुन सक्छन्। त्यति लामो चाहिँ रेकर्ड गरिएको भिडियो है एडिट गरेर गरिएको छ। बिचमा सबभन्दा पहिले घटनास्थलमा को गएको तपाईँहरू भन्नुहोस् त, के छ जानकारी? सबभन्दा पहिले घटनास्थलमा को गयो? प्रहरी गयो नि होइन। भित्रबाट चुकुल लागेको बन्द ढोका कसले खोल्यो? प्रहरीले खोल्यो। भनेपछि प्रहरीको नियन्त्रणमा भएको मोबाइलको डाटा चाहिँ कसरी बाहिर लिक भयो? के यसतर्फ पनि अनुसन्धान केन्द्रित हुनुपर्छ कि पर्दैन? त्यसकारण अहिले चितवनमा चलिरहेको मुद्दा भनेको आत्महत्याको लागि दुरुत्साहन गर्यो भन्ने दफालाई आकर्षित भएर मात्रै अनुसन्धान भइरहेको छ। कतै यी अन्य महत्त्वपूर्ण पाटाहरू चाहिँ ओझेलमा पर्छन् कि होइन, असली अपराधीहरू उम्किन्छन् कि होइन, अन्याय हुन्छ कि भन्ने तवरले चाहिँ हामीले यो कदम चाल्नुपर्ने जरुरी देख्यौँ। त्यसले गर्दाखेरि पनि आज हामीले विभिन्न कोणबाट हामीले प्रयास गऱ्यौँ र उहाँहरूसँग आएपछि उहाँले के भन्नुभयो भने अघि वकिल साहबले भने जस्तै आपसी छलफल त गर्ने समय दिनु पर्यो, उहाँले छलफल गर्नुहुन्छ र सकभर छिटो यो कुन निकायमा गएर हाम्रो निवेदन पेस हुने हो त्यो निकायमा फरवर्ड गरिदिनुहुन्छ। त्यसकारण चितवनको त्यो केस र आज दर्ता गरिएको यो निवेदनको केस चाहिँ अलग अलग कानुनी उपचारको लागि चाहिँ आगामी दिनमा अगाडि बढ्छ भन्ने हामीले विश्वास गरेका छौँ। बिदा पाउँ हजुर, यति नै हो, मैले धेरै भन्नुपर्ने छैन। Thank you.
हस् त
हस्, thank you. अर्को कुरा चाहिँ हाम्रो के छ भने हाम्रो निरन्तर हाम्रो डाउट के हो भन्दाखेरि होटलभित्र मृतक भेटाउने पहिलो निकाय भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीले नियन्त्रणमा लिएका सरसामग्रीहरू त्यो सुरक्षित हुनुपर्ने थियो, तर ती सरसामग्रीहरू प्रहरीले सार्वजनिक गर्नुभन्दा अगाडि नै सञ्चार माध्यममा आए। त्यो कसरी आयो? एक, सबभन्दा पहिला प्रहरी प्रवेश गरेको थियो, कतै उनले चाहिँ कसैलाई मेसेज गरेर विभिन्न माध्यमबाट चाहिँ त्यो भिडियोहरू पठाएर उसले आत्महत्या गरे कि भन्ने आशंका गर्ने हो भने टेक्निकल्ली ती सबै कुराको डिटेल त्यो फोनभित्र चाहिँ सुरक्षित रहन्छ। आजको दिनमा त्यो सम्भव छैन, त्यो लुकाउन सम्भव छैन। अर्को निकै लामो फुटेज उसले खिचेको भनिएको छ, प्राविधिक टोलीले हामीलाई त्यो किसिमको विवरण दिएको छ। तर अहिले जुन सार्वजनिक भएको भिजुअल मात्र 12-13 मिनटको भिजुअल आएको छ होइन, त्यो के हो?
थोरै तल राख्नु न।
कि हामीले त्यो बाटोमा हामीले अनुसन्धान गर्नुपर्छ कि पर्दैन होइन? एउटा सुरक्षित भएको डकुमेन्ट चाहिँ बाहिर यसरी चाहिँ होइन तेस्रो पक्ष कहाँ चाहिँ पुर्याउन मिल्छ कि मिल्दैन? कहाँ गयो त त्यो गोपनीयता होइन? अनुसन्धानको गोपनीयतालाई यसले प्रभाव पार्छ कि पार्दैन होइन भन्ने खालका कुराहरूलाई ओझेलमा पारेर मात्र आत्महत्यालाई दुरुत्साहन गरियो भन्ने लाइनमा जुन मुद्दा र फाइल जुन उठान गरिएको छ, र मैले भने मोबाइल भन्ने शब्द त्यहाँ मुचुल्का हुँदाखेरि पछि थपिएको छ। यसको अर्थ के बुझ्न सकिएला भने केही समयको लागि त्यो मोबाइल गायब भयो कि भन्ने एउटा हाम्रो आशंका हो। र यसले हामीले दिएको निवेदन भोलि कार्यान्वयन भएर अनुसन्धान हुँदै गएमा थप नयाँ रहस्योद्घाटन हुन्छ जस्तो हामीलाई लाग्छ। हस्,
ए जस्तै तिनजनाको नाममा किटानी जाहेर गर्नुभएको छ, कुन कोहरू थियो थाहा?
हजुर, होइन, अब चितवन एसपी दानबहादुर मल्लजीको नाममा गयो, किनभने सम्बन्धित निकाय उहाँ हुन, उहाँले भन्नुहोला मैले केन्द्रीय प्रयोगशालामा पठाएको थिएँ, प्रहरी प्रधान कार्यालयमा पठाएको थिएँ, होइन, त्यही अनुसारले चाहिँ भोलि सर्दै जाला। तर हामीले काहीँ न काहीँ त टेक्ने ठाउँ त हामीलाई चाहियो, होइन। प्रहरी प्रमुखको नाताले उहाँको नाम किटान गर्नुपर्ने हामीलाई बाध्यता भयो। त्यसपछि हामीले अहिलेका कार्यवाहक अध्यक्ष, प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ, उहाँलाई किटानी गऱ्यौँ। व्यक्तिगत रूपमा पनि रविसँग उहाँको निकै मनमुटाव भएको मैले देखेँ, होइन। अब ती कुराहरू कानुनी रूपमा भ्यालिड हुन्छन् कि हुँदैनन् थाहा छैन, तर उहाँको संलग्नता चासो यो केसमा देखियो। उहाँकै निकट सम्पर्कमा रहेको नेपाल आज अनलाइनले यसलाई सार्वजनिक गर्यो, होइन। उहाँको चाहिँ पत्रिकाले पनि यसलाई सार्वजनिक गर्यो। यहाँ हजारौँ लाखौँ मिडियाहरूमा ती विवरणहरू आएनन्, मात्र ती मिडियाहरू मात्र किन प्रिभिलेज भए र यसले केही नयाँ यो अनुसन्धानमा थप बल पुग्छ कि, स्पष्ट कुरा जनताको माझमा लैजानलाई सहयोग पुग्छ कि, त्यो मनसायले हामीले सघाउने अनुसन्धानलाई नै थप बल पुर्याउने अभिप्रायले नै यो दिएका हौँ। कोहीसँग व्यक्तिगत रिसिभीको कारणले हामी यहाँ आएका होइनौँ। हस्, thank you.
जस्तो रवि दाईले भन्नुभएको छ यो किसिमले कदम उठाउनुहोस्, उ गर्नुहोस्, जुन मुद्दा हाल्नुहोस् भनेर रवि दाईले भनेर यो सल्लाहमा
होइन, यो त हाम्रो पारिवारिक सल्लाहबाट भएको हो, होइन, थाहा छ, थाहा छ, होइन।
रवि दाईलाई थाहा छ कि नै यो कुरा? थाहा छ होइन?
निकिता पौडेल उनको श्रीमतीको नामबाट यो गएको छ, त्यो अवश्य थाहा छ, हामी छलफल गरेर गएको छौँ है। हस्, thank you very much, thank you.
हस् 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 हस्।
केही भएको छैन, प्रोसेस नै सुरु भएको छैन।
केही नभए नि भएछ नि त।
के भयो दिदी, अलिकति जानकारी गराइदिन सक्नुहुन्छ?
पनि भएको छैन कि अहिले।
हजुर, अझै केही भएको छैन, प्रक्रियामै हुनुहुन्छ है? ल ठिक छ, हस्।
केही हुनेवालामा छ।
मतलब मुद्दा उ तपाईँले हाल्न खोजेको रिट चाहिँ जाहेर भएन है अहिलेसम्म?
त्यसको म भिडियो खिचिरहेको छु कि। छिरो छिरो छिरो।
हामी एकचोटि राति यार यस्तो काम।
खोइ त यो अरू कसैले छोड्नु दिन्छु क्या म।
हामी पेला पेला गर्नु पर्दैन, यहाँ बस्नु सोधौँ।
यो साइडमा गरौँ कि यो साइडमा?
छिटो छिटो छिटो।
हेर यिनीहरू के खिच्ने
उता जाउँ दाजु, आउनु। उता जाउँ न।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।